बुटवल बेलैया व्यापारिक मार्गको थालनी भएको लामो समय बितिसक्दा पनि कामको गति कछुवाको तालमा अघि बढिरहेको छ। यद्यपि विगतका वर्षभन्दा अहिले कार्य सम्पादनको गति भने तीव्र देखिन्छ। सडकको सौन्दर्यता बढाउन, रात्रिको यातायात सञ्चालन सहज बनाउन व्यापारिक मार्ग विस्तार आयोजना बेलैया बुटवल सडक मणिग्राम मार्फत सौर्य बत्ती जडानको काम अघि बढिरहेको छ। चौराहादेखि ड्राइभर टोल 4 किलोमिटर र भैरहवा देवकोटा चोक आसपास 1 किलोमिटर गरी जम्मा 5 किलोमिटरमा 150 सोलार जोड्ने काम लगभग लगभग पूरा भइसकेको यसले सकारात्मक प्रभाव पार्ने बताउनुहुन्छ इन्जिनियर लीलाबहादुर भण्डारी।
सोलार बत्तीले धेरै नै यो व्यापारिक मार्ग विस्तार आयोजनालाई सकारात्मक असर पार्छ जनता र यातायातलाई। यसको प्रमुख सकारात्मक पक्ष भनेको यो रात्रिमा सञ्चालन हुने गाडीहरूलाई चाहिँ दुर्घटनाबाट बचाउने एउटा प्रमुख लक्ष्य हो। सडकको सौन्दर्यता यसले बढाउँछ र गैर कानुनी अनियमित काम गर्नेहरूलाई यसले निरुत्साहित गर्छ।
1 करोड 95 लाखको लागतमा जडान कार्य अगाडि बढिरहेको, त्यसमा योगीकुटी पूर्व पश्चिमतर्फ 2वटा कलभर्ट निर्माण, 82वटा रात्रिमा टल्कने बोर्ड समेत जडान हुने बताइएको छ। 2074 वैशाख 15 सम्म कार्य सम्पादन भई सञ्चालनमा आउने यो सौर्य बत्ती र सडक मार्गको सन्दर्भलाई जोड्दै डिभिजन सडक कार्यालय बुटवलका प्रमुख मेघराज मरासिनी।
अहिले बुटवलदेखि बेलियासम्म यहाँले देख्नुभएको छ, द्रुतदर गतिमा काम भइरहेको छ र मेटेरियलको साधन स्रोतको कमी नभएको खण्डमा, जनशक्तिको कमी नभएको खण्डमा र आवश्यक निर्माण सामग्रीको कमी नभएको खण्डमा यसरी काम हुन सक्दो रहेछ भन्ने एउटा उदाहरण बनेको छ अहिले बुटवल बेलिया 4 लेन सडक। र त्यसमा 4 लेनमा अस्फाल्ट गर्ने कार्यदेखि लिएर अहिले चाहिँ सोलार बत्तीहरू जडान गर्ने काम पनि भएको छ।
गैर कानुनी रूपमा काम गर्नेलाई निरुत्साहित गर्न, बेला बेलामा हुने दुर्घटना न्यूनीकरण गर्न सौर्य सडक बत्ती जडानले महत्त्वपूर्ण भूमिका खेल्दछ। अहिले पनि सडकमा थुप्रै छाडा गाईबस्तु भेटिन्छन्। रात्रिको समयमा यी गाईबस्तुको कारण भयानक दुर्घटना हुन सक्छ। त्यसलाई न्यूनीकरण गर्न बत्ती अपरिहार्य रहेको यो कार्य छिट्टै पूरा हुने बताउनुहुन्छ निर्माणको जिम्मेवारी सम्हाल्नुभएका निर्माण व्यवसायी मनोज खनाल।
अबको एक महिनाभित्र चाहिँ सौर्य बत्तीहरू सबै जडान गरेर सकिनेछ। क्वालिटीको कुरालाई भन्नुपर्दा चाहिँ हामीले 2 वर्ष त हाम्रो फुल रिप्लेसमेन्ट वारेन्टी नै हुन्छ हामीहरूकै मातहतमा।
सौर्य बत्ती जडानले जनमानसमा केही न केही आशा पलाएको छ। जडानसँगै दिगो व्यवस्थापनमा सरकारवाला निकायले ध्यान दियोस् भन्ने आम नागरिकको सुझाव हो।